हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि मैले अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको बारेमा जानकारी लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। युएनओ प्रथम रहेको छ। युएनओको फुल फर्म रहेको छ युनाइटेड नेसनल अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ। स्थापना रहेको छ 24 अक्टोबर 1945। मुख्यालय रहेको छ न्युयोर्कमा। सदस्य देशको सङ्ख्या रहेको छ 193 वटा। सदस्य देशको सङ्ख्या 193। वर्तमान महासचिव हुनुहुन्छ एन्टोनियो गुटेरस, पुर्तगालका एन्टोनियो गुटेरस। त्यसपछि सेकेन्डमा रहेको छ डब्लुटिओ। डब्लुटिओको फुल फर्म रहेको छ वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन। स्थापना 1 जनवरी 1995, 1 जनवरी 1995। मुख्यालय जेनेभामा रहेको छ। डब्लुटिओको मुख्यालय रहेको छ जेनेभामा। सदस्य देशको सङ्ख्या रहेको छ 164, 164। वर्तमान महानिर्देशक रबर्टो अजेभेडो, रबर्टो अजेभेडो, ब्राजिलका। त्यसै गरी WHO, डब्लुएचओका फुल फर्म रहेको छ वर्ल्ड हेल्थ अर्गनाइजेसन। डब्लुएचओको full form World Health Organization। स्थापना भएको छ 7 अप्रिल 1948, 7 अप्रिल 1948मा चाहिँ स्थापना भएको। मुख्यालय जेनेभामा। डब्लुटिओको मुख्यालय रहेको छ जेनेभा। वर्तमान महानिर्देशक हुनुहुन्छ टेड्रोस अधानोम, टेड्रोस अधानोम, टेड्रोस अधानोम, इथियोपियाको टेड्रोस अधानोम, टेड्रोस अधानोम। त्यसै गरी वर्ल्ड ब्याङ्क, विश्व बैङ्क। विश्व बैङ्कको स्थापना भएको छ जुलाई 1944मा, जुलाई 1944मा। मुख्यालय रहेको छ वासिङटन डिसी, वासिङटन डिसी। वर्तमान अध्यक्ष हुनुहुन्छ डेभिड मालपास, डेभिड मालपास। युनेस्को, युनेस्को फुल फर्म रहेको छ United Nations Educational, Scientific and Cultural Organization, United Nations Education, Scientific and Cultural Organization, संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक सङ्गठन। स्थापना 4 नोभेम्बर 1946मा। युनेस्को स्थापना 4 नोभेम्बर 1946मा, 4 नोभेम्बर 1946मा स्थापना भएको युनेस्को। मुख्यालय रहेको छ पेरिसमा, मुख्यालय पेरिसमा, युनेस्को मुख्यालय पेरिसमा। वर्तमान महासचिव हुनुहुन्छ आद्रे अजोले, आद्रे अजोले, आद्रे अजोले। वर्तमान महासचिव आद्रे अजोले फ्रान्सका हुनुहुन्छ। त्यसै गरी आइएमएफ, आइएमएफको फुल फर्म रहेको छ International Monetary Fund, International Monetary Fund, International Monetary Fund आइएमएफको full form. स्थापना भएको छ 27 दिसम्बर 1945मा, 27 डिसेम्बर 1945मा चाहिँ आइएमएफको स्थापना भएको। मुख्यालय रहेको छ वासिङटन डिसीमा। आइएमएफको मुख्यालय रहेको छ वासिङटन डिसीमा। सदस्य देशको सङ्ख्या रहेको छ 189, 189। सदस्य देशको सङ्ख्या 189। वर्तमान प्रमुखको नाम रहेको छ क्रिस्टिलिना जार्जिवा, क्रिस्टिलिना जार्जिवा, बुल्गारियाका क्रिस्टिलिना जार्जिवा। त्यसै गरी नाटो, नाटोको फुल फर्म रहेको छ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। नाटोको full form North Atlantic Treaty Organization, उत्तर एटलान्टिक सन्धि सङ्गठन, उत्तर एटलान्टिक सन्धि सङ्गठन। स्थापना भएको छ 4 अप्रिल 1949मा। नाटोको स्थापना 4 अप्रिल 1949मा। नाटोको मुख्यालय रहेको छ ब्रुसेल्समा, बेल्जियम, ब्रुसेल्स मुख्यालय। अनि सदस्य देशको सङ्ख्या रहेको छ 30। नाटोको सदस्य देशको सङ्ख्या 30। वर्तमान महासचिव हुनुहुन्छ जेन्स स्टोल्टेनबर्ग, जेन्स स्टोल्टेनबर्ग, नर्वेका। त्यसै गरी एडिबी, एडिबी भनेको यसको फुल फर्म रहेको छ एसियन डेभलपमेन्ट ब्याङ्क। एडिबीको full form Asian Development Bank, एसियाई विकास बैङ्क। स्थापना भएको छ 19 डिसेम्बर 1966मा। एडिबीको स्थापना 19 डिसेम्बर 1966मा भएको। मुख्यालय चाहिँ मनिलामा रहेको छ, मुख्यालय मनिलामा रहेको छ। सदस्य देशको सङ्ख्या रहेको छ 68। सदस्य देशको सङ्ख्या रहेको छ 68। एडिबीको सदस्य देशको सङ्ख्या 68 रहेको छ। वर्तमान अध्यक्ष हुनुहुन्छ मात्सुगु अस्कावा, मात्सुगु अस्कावा, जापानका। एडिबीको अध्यक्ष मात्सुगु अस्कावा, जापानका। त्यसै गरी 11मा रहेको छ आसियान। आसियानको फुल फर्म रहेको छ Association of South East Asian Nations, दक्षिण पूर्वी एसिया राष्ट्रको राष्ट्रसङ्घ, दक्षिण पूर्वी एसिया राष्ट्रसङ्घ। यसको आसियानको फुल फर्म रहेको छ Asian of South East Asian Nation। स्थापना भएको छ, आसियानको स्थापना 8 अगस्त 1967मा, 8 अगस्त 1967मा चाहिँ आसियानको स्थापना भएको। मुख्यालय रहेको छ जकार्तामा। आसियानको मुख्यालय जकार्तामा। सदस्य देशको सङ्ख्या रहेको छ 10वटा। आसियानमा चाहिँ 10वटा सदस्य देशको सङ्ख्या रहेको छ। वर्तमान महासचिव चाहिँ लिम जाक होई, लिम जाक होई, ब्रुनैका लिम जाक होई महासचिव हुनुहुन्छ आसियानको। त्यसै गरी सार्क, सार्कको फुल फर्म रहेको छ South Asian Association for Regional Cooperation, South Asian Association for Regional Cooperation, दक्षिण एसिया क्षेत्रीय सहयोग सङ्गठन। स्थापना भएको छ 1985मा। सार्कको स्थापना 1985मा। मुख्यालय रहेको छ काठमाडौँ, नेपालको काठमाडौँमा रहेको छ। सार्कका प्रथम शिखर सम्मेलन चाहिँ कहाँ भएको थियो भन्दाखेरि 1985मा ढाकामा भएको थियो। सार्कको प्रथम शिखर सम्मेलन चाहिँ 1985मा ढाकामा भएको थियो। सदस्य देशको सङ्ख्या रहेको छ 8वटा। सार्कको सदस्य देशको सङ्ख्या 8वटा। वर्तमान महासचिव हुनुहुन्छ अमजद हुसेन बी सियाल, अमजद हुसेन बी सियाल पाकिस्तानका। त्यसै गरी नाम, नन अलाइन्ड मुभमेन्ट, यसलाई भनिन्छ असंलग्न राष्ट्र, नन अलाइन्ड मुभमेन्ट स्थापना भएको छ 1961। नन अलाइन्ड मुभमेन्टको स्थापना भएको छ 1961मा। मुख्यालय रहेको छ सेन्ट्रल जकार्तामा। नामको नन अलाइन्ड मुभमेन्टको मुख्यालय रहेको छ सेन्ट्रल जकार्ता। त्यसै गरी ओपेक, ओपेकको फुल फर्म रहेको छ अर्गनाइजेसन अफ पेट्रोलियम एक्सपोर्टिङ। ओपेकको full form Organization of Petroleum Exporting Countries, petroleum निर्यात देशको सङ्गठन। स्थापना भएको छ 1960मा। ओपेकको स्थापना 1960मा भएको। मुख्यालय, ओपेकको मुख्यालय भियनामा रहेको छ। ओपेकको मुख्यालय भियनामा। सदस्य देशको सङ्ख्या रहेको छ 15। सदस्य देशको सङ्ख्या चाहिँ 15 रहेको छ। त्यसै गरी युरोपियन युनियन, युरोपियन युनियनको स्थापना भएको छ 1 नोभेम्बर 1993। 1 नोभेम्बर 1993मा चाहिँ युरोपियन युनियनको स्थापना भएको। यसको मुख्यालय चाहिँ ब्रुसेल्स बेल्जियममा रहेको छ। ब्रुसेल्स बेल्जियममा रहेको छ युरोपियनको मुख्यालय। त्यस्तै गरी ब्रिक्स, ब्रिक्सको फुल फर्म रहेको छ बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, सीबाट चाइना र एसबाट साउथ अफ्रिका। ब्रिक्सको full form Brazil, Russia, India, सीबाट China, एसबाट south Africa रहेको छ। त्यसै गरी युनिसेफ, युनिसेफको फुल फर्म रहेको छ United Nations International Children's Emergency Fund, United Nation International Children's Emergency Fund। स्थापना भएको छ 11 डिसेम्बर 1946मा। युनिसेफको स्थापना 11 डिसेम्बर 1946मा। मुख्यालय रहेको छ न्युयोर्कमा। मुख्यालय न्युयोर्कमा रहेको छ। त्यसै गरी आइओसी, आइओसीको फुल फर्म रहेको छ इन्टरनेसनल ओलम्पिक कमिटी। आइएलओको फुल फर्म रहेको छ इन्टरनेसनल ओलम्पिक कमिटी, अन्तर्राष्ट्रिय ओलम्पिक समिति। स्थापना 1894मा। आइओसीको स्थापना 1894मा भएको। मुख्यालय चाहिँ लोसानेमा रहेको छ। आइओसीको मुख्यालय लोसानेमा। वर्तमान अध्यक्ष छन् थोमस बाक, जर्मनीका थोमस बाक। त्यसै गरी फिफा, फिफाको फुल फर्म रहेको छ Federation International de Football Association। फिफाको full form Federation International de Football Association। यसको फिफाको स्थापना भएको छ 21 मई 1904मा। 21 मे 1904मा चाहिँ फिफाको स्थापना भएको। त्यसै गरी मुख्यालय, फिफाको मुख्यालय ज्युरिकमा रहेको छ। मुख्यालय स्विजरल्यान्डको ज्युरिक मुख्यालय। सदस्य देशको सङ्ख्या रहेको छ, फिफाको सदस्य देशको सङ्ख्या चाहिँ 211। सदस्य रहेको देशको सङ्ख्या चाहिँ 211। वर्तमान अध्यक्ष चाहिँ गियानी इन्फेन्टिनो छ। गियानी इन्फेन्टिनो, वर्तमान अध्यक्ष चाहिँ गियानी इन्फेन्टिनो स्विजरल्यान्डका हुन्। त्यसै गरी ICC, ICC International Cricket Council। आइसिसीको full form रहेको छ इन्टरनेसनल क्रिकेट काउन्सिल, अन्तर्राष्ट्रिय क्रिकेट परिषद। आइसिसीको full form International Cricket Council, अन्तर्राष्ट्रिय क्रिकेट परिषद। आइसिसीको स्थापना भएको छ 1909मा। आइसिसीको स्थापना 1909मा भएको छ। मुख्यालय रहेको छ दुबई। आइसिसीको मुख्यालय रहेको छ दुबईमा। अध्यक्ष रहेको छ शशाङ्क मनोहर। आइसिसीको अध्यक्ष रहेका छन् शशाङ्क मनोहर। सिइओ रहेको छ मनु साहनी। आइसिसीको रहेको छ मनु साहनी, भारतका मनु साहनी। त्यसै गरी ICJ, ICJ International Court of Justice, आइसिजेको फुल फर्म रहेको छ इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालय। आइसिजेको स्थापना रहेको छ 3 अप्रिल 1946। इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्थापना भएको छ 3 अप्रिल 1946मा। मुख्यालय रहेको छ हेगमा। मुख्यालय रहेको छ हेगमा। अन्तर्राष्ट्रिय न्यायालयको स्थापना चाहिँ कहाँ त कहिले त भन्दाखेरि 3 अप्रिल 1946मा अन्तर्राष्ट्रिय न्यायालयको स्थापना। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय चाहिँ हेगमा, नेदरल्यान्डको हेगमा रहेको छ। वर्तमान अध्यक्ष चाहिँ को हुनुहुन्छ त? अब्दुल कावी युसुफ। अब्दुल कावी युसुफ वर्तमान अध्यक्ष अब्दुल कावी युसुफ सोमालियाका। त्यसै गरी IAEA, International Atomic Emergency Agency, International Atomic Energy Agency, International Atomic Energy Agency, अन्तर्राष्ट्रिय परमाणु ऊर्जा अभिकरण स्थापना भएको छ 29 जुलाई 1957मा। 29 जुलाई 1957मा। मुख्यालय रहेको छ भियना। मुख्यालय रहेको छ भियना, अस्ट्रियाको भियना मुख्यालय। सदस्य देशको सङ्ख्या रहेको छ 171। वर्तमान महानिर्देशक हुनुहुन्छ राफेल ग्रासी। वर्तमान महानिर्देशक राफेल ग्रासी। आइएइएका वर्तमान महानिर्देशक राफेल ग्रासी रहेको छ।